हेलो दर्शन नमस्ते साथीहरू, अर्को भिडियो पनि लिएर आएको छु मैले है। हेर्नु न कति राम्रो देखिन्छ है सर। भाइ इन्डियन भाइ लोग हिन्दी पनि बोल्दैनौँ होइन, इंडियन भाई लोग मेरा वीडियो देखेगा ना, हमारा नेपाल कैसा है देखो पूरा कितना अच्छा है भाई हमारा नेपाल। वीडियो देखने का हाँ? कैसा है देखो, नेपाल कैसा है भाई, कितना अच्छा अच्छा दृश्य दिख रहा है देखो। इन्डियातिर पनि जान्छ नि त भिडियो युट्युबमा हालेपछि त होइन। हेर्नु तिनीहरूलाई पनि भनिदिएको क्या, फेरि हिन्दी बोलेको भन्नु होला होइन। अनि सिन राम्रो देखाइदिएको, कस्तो दामी छ क्या त्यो सिन होइन। जम्मा के अरे गाडी आउँदैछ क्या हो माथिबाट। अनि इन्डियातिर गयो भने राम्रो सिनहरू देखिन्छ नि त इन्डियनहरूले। अनि हाम्रो नेपाल पनि रहेछ, इन्डियामा मात्रै होइन अरू अरू ठाउँ पनि कन्ट्रीमा पनि जङ्गलहरू हाम्रो होइन देशको देखायो भने हुन्छ नि त। फेरि साथीहरू खिसी टिपी नलाउनु नि फेरि होइन, जहाँको पनि भिडियो खिचेर हाल्यो भनेर राम्रो छ नि त सिन है। त्यही भएर मैले मोबाइलबाट ट्याक्क खिचेको क्या, कस्तो दामी छ होइन। यहाँ दुई चार घर छ यहाँ गैरामा ट्याक्क माथि माथि होइन, यस्तो दामी सर। यतातिर कति राम्रो छ है ठाउँ चाहिँ, मलाई अति खिच्न मन लागेर नि खिचेको साथीहरू। हेर्नु क्या दामी देखिन्छ कि सिन सर होइन। अझ ड्रोनबाट, त्यहाँ ड्रोन भन्छ कि के भन्छ त्योबाट खिच्ने भने त सोलिड देखिँदो रहेछ क्या। यहाँ चाहिँ मन्दिर रहेछ, पुरानो मन्दिर, देवी थान होला, देवी थान हो जस्तो छ। रक्षा गर देवीमा। म्याउ हेर्नु न साथीहरू, क्या दामी फलेको छ क्या म्याउ होइन। घरहरू गहिरोमा रहेछ, राम्रो अति। भेना मेरो भेना हुनुहुन्छ अगाडि, के अरे भिडियो बना भनेर भरेसम्म पनि पुगिन्न भन्नुभएको छ कि, अनि उहाँ पुग्नु भयो ए घर भरेसम्म पुगिन्न छिटो आऊ भनेर भन्दै हुनुहुन्छ। त्यही भएर भिडियो। लिचीको बोट कति राम्रो रहेछ हेर्नु न होइन। यो हेर यो फुल चाहिँ साथी हो अति राम्रो के, हेर्नु न घरहरू छोडेर पुरै घर छोडेर गाउँघर पुरै शून्य छ। हेर यो फुल चाहिँ के साथीहरू, म फुलको अति लभर हो। यो फुल चाहिँ मैले काटेर सर्दै सर्दैन यार, यार भनेको छु फेरि सर है, काटेर सर्दै सर्दैन के। यसमा दुईवटा फुल छ क्या, एउटा रातो एउटा सेतो फुल छ क्या साथीहरू, अति राम्रो फुल छ क्या। पढ्न भिडियो बनाउँदै जाऊँ होइन, कति राम्रो सिन छ, यस्तो दामी सिन छ। अनि च्याङ्लीको राम्रो सिन लाग्यो मलाई। अनि त्यो फुल चाहिँ मैले काटेर दुई तिनपल्ट लहर सारेको, तर सरेन है सर्न चाहिँ। अनि त्यसको बिरुवा लान पायो भने कति राम्रो रहेछ। यतातिर चाहिँ रोडहरू पनि कच्ची कच्ची रहेछ। यो कति साल भयो भएन यो रोड खनेको? 5-6 वर्ष। अब जस यो रोड नि पिच हुनेवाला छ भन्ने सुनेको थिएँ। यहाँ माथि चाहिँ पुरा लिचीको घारी रहेछ नि त जङ्गल, यतातिर पुरा लिची रहेछ कि जङ्गलमा, हेर्नु त पुरा लिची। अहिले त के अरे देश विदेशै मात्रै धाउँछु भन्नु पनि पर्दैन क्या। अहिले के अरे जग्गा छ भने आफ्नो लिची अनि अरू अरू फलफुल आँपहरू जे पनि गर्दा पनि हुन्छ क्या, पेसा सुन्तला भयो। बुवा घाँस काट्नु भयो? म घर जान्ला आमा। यता हामी यता कटुस टिप्न आइरहेको थियो, एक पाथी जति टिपेको छ झोलामा छ।
कहिले आटिपे त?
हिजो हिजो हजुर।
कहाँ बसेका त?
यता माथि च्याङ्ली माथि डाँडामा भेनाको घरमा बसेको।
कडुस गिर्खा छन्?
अलिअलि रहेछ, टिपिसकेछन्।
यति लिएर गएको भुटेर त उनीहरू नाग्रा पिने आफ्नो दाँत छैन के उनीहरू मजाले गएको।
अँ।
कहिले टिपेको थियो?
कति बेला?
पोल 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 कान्छा।
ए
लिची त बुवाको हो?
होइन बाबु, अर्कै
यो धनेश्वरको।
हो, काहीँ त बनाउनु भएको रहेछ है।
हाम्रो त्यतातिर नि जुठे बरामको पनि छ, यस्तै छ।
छ छ।
बहिनी दिएर गइसक्यो 5-5 हजार।
ए यसको लागि आगुमको लागि
यसो अहिले पहिला फले फल्छ, नफले फल्दैन। 80 लाख त 5,000 ओटिसक्यो,
5-5 हजार सबैले बाँडिदिइसक्यो।
ओटिसक्यो सक्यो सक्यो सक्यो।
अरूलाई दिन्छ भने ओटिसक्यो।
आमाको घर नि यता होला नि?
हाम्रो नि 20वटा बोर्ड छ, त्यति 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 पर्छ हाम्रो त्यो बाँसपट्टि पर्छ हाम्रो उता
ए
माइलोले सिरिसिया घाँस सिमाल गएर घाँस त्यस्तो छ यस्तो।
जुठे बरामको छ माथि 1 लाखको जति छ अलि।
छ छ लिची।
किन छैन उतापट्टि?
ल ल आमा, ल ल बुवा लाग्यो है
ल हाम्रो यो नानीको नि उही यहाँ मुनि बाटो मुनि टन्नै छ।
लिची है। छ छ।
बहिनी दिइसक्यो 5,000।
ल ल ल। अहिले त के व्यापार गर्नलाई व्यापार के अब आगुमको लागि लिची अहिले अब बहिना गरिसक्यो भनेपछि हेर्नु त व्यापार गर्ने भने त छ छन त, तर हामीले त खै जे गर्दा पनि हुन्न क्या, यताबाट गर्छु भने पनि हुन्न। हेर्नु त त्यो पारी जङ्गल क्या दामी देखेको क्या, क्या दामी सिन छ क्या। आमामा सोलिड छ त हो जङ्गल त यार। हेर्नु त क्या दामी छ क्या, हेर्नु त आमामा क्या सोलिड छ है जङ्गल चाहिँ परेजस्तै छ क्या। म चाहिँ फेरि जङ्गलकै मात्रै सिनहरू राम्रो लाग्छ कि। यहाँ बुवासँग बात गरेको एकछिन। धानहरू पनि पाकेर पहेँलो भइसक्यो। अब अलि महिना काट्ने बेला नि हुन्छ, कति रमाइलो हुन्छ क्या अब हुन चाहिँ। तर गर्नेलाई यहीँ पनि छ होइन, विदेशै मात्रै पनि नि अब गर्नेलाई त छ छन त, तर हामीले चाहिँ जति गर्छु भने पनि हुँदैन कि के भएको। अलिक जग्गा जमिन नि टन्नै हुनुपर्छ हुन चाहिँ, हाम्रो अलिक जग्गाहरू पनि छैन। छन त छ हाम्रो पनि माथि गाउँतिर छ जग्गाहरू छन त। अब त्यो जग्गाहरू अब के अरे लिचीहरू यताउता साह्रो मान्ने आफू नबसेपछि है खर्च मात्र त्यो लिची सारेर पनि नि अब के अरे पुरै बाख्रा चराइदिने के गर्ने गऱ्यो भने त त्यो कामै छैन नि त, आफू जान पाइन्न माथि गाउँतिर। छन त हाम्रो नि एउटा हाम्रो नि त्यस्तै 6-7 रोपनी छ होला माथि होइन, 6-7 रोपनीमा त धेरै हुन्छ नि त। अनि त्यस्तोमा सार्ने भने हुन्छ हुन त, तर अब के गर्नु अब अहिले खासै त्यतातिर अब बसिन्न, नबसेपछि अब त्यहाँ लापरवाही हुन्छ। रुखहरू नि सबै काट्दैछ भन्थ्यो, गएन हामी जान माथितिर। तर यहाँ चाहिँ अब राम्रो छ, हेरिदिनु होला भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ नराम्रो लाग्छ हजुरहरूले कमेन्ट गरिदिनु होला। मेरो भेना उहाँ पुग्नुभयो है। मलाई चाहिँ जङ्गलकै मात्रै राम्रो लाग्छ क्या, अनि त्यही भएर जङ्गल खिचेको। अर्को भिडियोमा आउनेछु है।